नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी चैत 24 गते 5 वर्षे कार्यकाल पूरा गरेर अवकाशमा गएपछि अब नयाँ गभर्नर को बन्ला चौतर्फी चासोको विषय बनेको छ। गभर्नर अर्थात् तपाई हामीले बोक्ने पैसामा सिग्नेचर गर्ने मान्छे। 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैंकको पहिलो गभर्नरका रूपमा हिमालय शमशेर जबरा नियुक्त भएका थिए। त्यस यता 17 जना गभर्नर बनिसके। अब 18औं गभर्नर को बन्ला? गभर्नरका लागि एक दर्जन बढीको नाम चर्चामा रहे पनि खास गरी 3 जना बलियो दावेदारका रूपमा देखिएका छन्। गभर्नर प्रशासन क्षेत्रमा आकर्षण पद मानिन्छ। सरकारको ढुकुटी रहने, बैंक तथा वित्तीय संस्थालाई नियमन गर्ने, नयाँ नोट जारी गर्ने र त्यसमा सिग्नेचर गर्ने भएकाले गभर्नर पदप्रति आकर्षण हुनु स्वाभाविक हो। त्यति मात्र होइन, मुलुकको अर्थतन्त्रलाई कुन दिशामा डोर्याउने भन्ने निर्णायक भूमिका निर्वाह गर्ने र बजारमा कति पैसा प्रवाह गर्ने भनेर निर्णय गर्ने भएकाले पनि संसारभर यो पदमा आकर्षण उस्तै छ। सबैभन्दा पहिला गभर्नर बन्न कस्तो योग्यता र गभर्नरले के के काम गर्छ यो हेरौँ। योग्यता: नेपालको नागरिक हुनुपर्ने, उच्च नैतिक चरित्र भएको हुनुपर्ने तथा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने, 10 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। गभर्नरको काम, कर्तव्य र अधिकार: राष्ट्र बैंक सञ्चालक समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने, बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने, वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य नगद मौजदातको आधारमा रकम, तरिका, शर्त, समयावधि तथा सोको प्रयोगबारे आवश्यक व्यवस्था गर्ने, सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तका सम्बन्धमा निर्णय गर्ने, बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने, आवश्यकता अनुसार बैंकका शाखा कार्यालय तथा अन्य कार्यालय स्थापना र बन्द गर्ने निर्णय गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने। राष्ट्र बैंकले लिने एउटा नीतिको कारण सेयर बजारदेखि घर जग्गासम्म, अटो बजारदेखि आम नागरिकको चुलो चौकासम्म प्रभाव पार्ने हुँदा राजनैतिक दलहरूको समेत आफ्ना मान्छे गभर्नर बनाउन मरिहत्ते गरेर लागेका छन्। अहिले सत्तारूढ दल कङ्ग्रेस र एमाले बीच गभर्नर कसको मान्छे बनाउने भन्ने सहमति नहुँदा गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। यति आकर्षक मानिएको गभर्नरको सेवा सुविधा चाहिँ के के हुन्छ? तलब भत्ता लगायतका अन्य के के सुविधा पाउँछन् गभर्नरले? नेपाल राष्ट्र बैंकका अवकाशप्राप्त गभर्नर महाप्रसाद अधिकारीले गएको एक वर्षको अवधिमा तलब तथा अन्य सुविधा शीर्षकमा 44,97,000 रुपियाँ बुझेका छन्। राष्ट्र बैंकको गत आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन अनुसार गभर्नरले एक वर्षमा 16,32,000 तलब बुझेका छन्। त्यस्तै 3,33,000 रुपियाँ सञ्चालक समितिको बैठक भत्ता लिएका छन्। सञ्चालक समितिको बैठक भत्ता 9,000का दरले रहेको छ। गभर्नरको मासिक तलब 1,36,000 रुपियाँ, बैठक भत्ता 63,000, खाजा खर्च 9,600 रुपियाँ, इन्टरनेट सुविधा 7,450 रुपियाँ। यस्तै नेपाल राष्ट्र बैंकमा 2 जना डेप्युटी गभर्नर पनि रहन्छन्। उनीहरूले पनि मासिक तलब 1,21,700 रुपियाँ पाउँछन्। बैठक भत्ता 59,000 रुपियाँ, खाजा खर्च 9,600 रुपियाँ र इन्टरनेट सुविधा बापत 7,450 रुपियाँका दरले पैसा पाउँछन्। सेवानिवृत्त हुनुभएका गभर्नर महाप्रसाद अधिकारीको सम्पत्ति 5 वर्ष अर्थात् गभर्नर भएको अवधिमा 59,48,000 रुपियाँले बढेको छ। गभर्नर नियुक्त हुँदै गर्दा 76 चैतमा उनको सम्पत्ति अमेरिकी डलर 2,302 र 3,45,91,000 रुपियाँ बराबरको थियो। गभर्नर नियुक्तिमा किन भइरहेको छ ढिलाइ? नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 25 अनुसार नेपाल सरकारको बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया एक महिना अगावै गभर्नरको पदमा यस ऐन बमोजिम नियुक्त गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्नुपर्ने उल्लेख छ। तर बहालवाला गभर्नरको कार्यकाल सकिई बिदा भइसक्दा समेत सरकारले नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। यसको कारण सत्तारूढ दलमा भागबण्डा नमिल्नु नै हो।
गभर्नरमा एमाले र कङ्ग्रेस दुवैले दावेदारी प्रस्तुत गरिरहेका छन्। कसरी छानिन्छ गभर्नर? गभर्नर छान्न सरकारले एउटा समिति गठन गर्छ। अर्थमन्त्रीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले आर्थिक तथा वित्तीय क्षेत्रमा विज्ञहरूबाट 2 जना र राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरहरूबाट 1 जना अनिवार्य रूपमा छान्नुपर्नेछ। यसरी छानिने कुल 3 जनाको नाम सिफारिस गरी मन्त्री परिषदमा पठाउँछ र मन्त्री परिषदले 1 जनाको नाम स्वीकृत गरी गभर्नर नियुक्त गर्छ। यो पटक पनि अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा फागुन 22 गते नै समिति गठन भइसकेको छ। तर एक महिना बितिसक्दा पनि समितिले 3 जनाको नाम सिफारिस गर्न सकेको छैन। को को छन् गभर्नरको दावेदार? गभर्नरमा करिब एक दर्जनको नाम चर्चामा छ। राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर निलम ढुङ्गाना तिम्सिना, बमबहादुर मिश्र, राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्ट, प्रकाश कुमार श्रेष्ठ, राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा बहालवाला सञ्चालक समिति सदस्य रविन्द्र पाण्डे, पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी, नोबेल ब्याङ्कका पूर्व सीईओ ज्ञानेन्द्र ढुङ्गाना, प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन, माछापुच्छ्रे ब्याङ्कका सीईओ सन्तोष कोइराला, पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री र पूर्व सचिव केवल भण्डारीको नाम चर्चामा छ। त्यसमध्ये गभर्नर बन्नका लागि भन्दै प्रकाश कुमार श्रेष्ठले राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक र ज्ञानेन्द्र ढुङ्गानाले नोबेल ब्याङ्कको सीईओबाट भर्खरै मात्र राजीनामा गरेका हुन्। यी मध्ये पनि अब 3 जना बलियो दावेदार देखिएका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निलम ढुङ्गाना तिम्सिनालाई गभर्नर बनाउने योजनामा हुनुहुन्छ। तर कङ्ग्रेस पनि गभर्नर आफ्नो भागमा पर्नुपर्ने अडानमा छ। कुलमानलाई हटाएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि एमालेका हितेन्द्र देव शाक्यलाई कार्यकारी बनाएको कारण पनि कङ्ग्रेसले गभर्नरमा बलियो दावेदारी गरिरहेको छ। यदि गभर्नर कङ्ग्रेसको भागमा परेमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, राष्ट्र ब्याङ्कका सञ्चालक समिति सदस्य रविन्द्र पाण्डे र कार्यकारी निर्देशक गुणाकर भट्ट मध्ये एकजनालाई गभर्नर बनाउने मुडमा हुनुहुन्छ। गभर्नर नियुक्तिको मुख्यमा आएर राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति सम्बन्धी मापदण्डमा उमेर हद हटाइएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गर्दै 65 वर्षे उमेर हद सम्बन्धी व्यवस्था हटाएको हो। यो मापदण्डले राष्ट्र ब्याङ्कलाई पनि समेट्छ, अर्थात् 65 वर्षभन्दा बढी उमेर भएका व्यक्ति गभर्नर बन्न योग्य हुँदैन थिए। अब त्यो सीमा हटाइएको छ। यसलाई धेरैले सरकारले चलखेल गरेर आफ्नो खल्तीका व्यक्ति गभर्नर बनाउन यो मापदण्ड नै खारेज गरेको आरोप समेत लगाएका छन्। तर मुलुकको अर्थतन्त्र अहिले पनि सङ्कटमा रहेका कारण यो सङ्कटलाई चिर्न खल्तीको मान्छेभन्दा पनि योग्य र क्षमतावान व्यक्ति गभर्नर बनाउन सरकारलाई चौतर्फी दबाब परिरहेको छ।